नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिले सबैभन्दा बढी कसैले तनाव दिएको छ भने ती हुन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। नाति उमेरका बालेनले लेख्ने स्टाटसले हजुरबुवा उमेरका प्रधानमन्त्री ओलीलाई निकै चोट दिने गरेको छ। कहिले गिरिबन्धुको जग्गा त कहिले फुटपाथ अनि कहिले नदी किनारका बस्तीका विषयमा बालेनले ओलीको नामै लेखेर आक्रोश पोख्दै आएका छन्। झन् यो बीचमा त नाबालिका कामदार राखेर एक प्रदेश सांसदले कुटपिट गरेको विषयदेखि बाल दिवसको शुभकामना दिन ओलीकै कारणले नसकेको भन्दै बालेनले ओलीलाई नङ्ग्याउन हर सम्भव प्रयास गरेका छन्। उता ओली पनि बालेनभन्दा के कम, उनले समेत बालेन मनपरी बोल्ने केटो भएको भन्दै उनको प्रतिकार गर्न आफ्ना कार्यकर्तालाई उक्साएका छन्, जसले बालेन र ओली बीचको दूरी घट्नुको सट्टा झन्झन बढेको छ। आखिर के छ त ओली र बालेन बीचको प्रकरणको वास्तविकता? हेरौँ यो रिपोर्ट। प्रधानमन्त्रीमाथि बालेनको लगातार प्रहार। नाबालिका पिट्नेलाई ओलीले जोगाएको आरोप। बालेन थर्काउन ओलीले पनि उक्साए कार्यकर्ता। हजुरबुवा उमेरका प्रधानमन्त्री केपी शर्मा ओलीलाई नाति उमेरका काठमाडौँका मेयर बालेन शाहले बारम्बार तनाव दिँदै आएका छन्। बालेनले ओलीलाई दिएका चोटहरू सामान्य छैनन्। ओलीको मर्ममा चोट पर्ने गरी बालेनले एकपछि अर्को गर्दै उनी विरुद्ध फेसबुकमा प्रहार गर्दै आएका छन्, जसबाट बालेन ओलीलाई समाजका सामु नङ्ग्याउन चाहन्छन् भन्ने प्रश्न हुन्छ। उता ओली पनि बालेनभन्दा कम चाहिँ छैनन्। ओली त झन् आफूमाथि जाइलाएको भन्दै बालेनलाई हैसियत देखाउने दाउ कसेर बसेको निकै भयो, जसले उनीहरूबीच बारम्बार जुहारी चल्दै आएको छ। यही मेसोमा भदौ 29 गते राति बालेनले फेरि एकपटक पीडित बालिकाले न्याय नपाएकाले 60औं बाल दिवसको शुभकामना दिन नसकेको भन्दै ओलीमाथि प्रहार गरे। पीडित बालिकाहरूले ओलीकै कारण न्याय नपाएको बालेनको आरोप छ। फेसबुक मार्फत ओलीलाई बाल दिवसको शुभकामना दिँदै बालेनले पीडित बालिकाहरूले ओलीकै कारण न्याय नपाएर मर्नु परेको भन्दै गम्भीर आरोप लगाएका हुन्। ब्लुटिक लागेको फेसबुक आइडीबाट बाल दिवसमा ओलीमाथि निशाना साधेका बालेनले अर्को फेसबुक आइडीबाट पनि भदौ 29 गते नै ओली लक्षित गरेर नाबालिका कुट्नेलाई मेरो प्रधानमन्त्रीले जोगाउँछ भन्दै लेखेको तस्बिरलाई प्रोफाइल पिक्चर बनाएका छन्। यसरी बारम्बार आफूमाथि निशाना साध्ने बालेनसँग ओली अहिले आक्रामक बनेका छन्। ओली र एमालेको नाम बालेनको फेसबुक पोस्टमा देखिन साथ एमालेका कार्यकर्ताहरू बालेनको पोस्टको खण्डन गर्दै प्रतिकारमा उत्रिन्छन्। तर ओली बालेनका विरुद्धमा कम बोल्दै आएका छन्। हुन त आफूमाथि लगातार प्रहार गर्ने बालेनलाई ओलीले जेल हालिसकेका पनि हुन्थे होला, किनभने कसैले ओली विरुद्धका कार्टुन बनाए, नाराबाजी गरे वा केही आरोप लगाउने बित्तिकै उनीहरूलाई पक्राउ गरेर जेलमा कोच्न ओली माहिर छन्। तर आफूमाथि लगातार प्रहार गरिरहेका बालेन पक्राउ गर्न भने ओलीले सकेका छैनन्। राज्य संयन्त्रको सबै साँचो आफूसँगै भएको बेला बालेन तह लगाउन ओलीले सक्ने भए पनि अहिलेसम्म उनले यो हिम्मत गरेका छैनन्। आफ्नो जयकारको लङ्कामा सामाजिक सञ्जालबाट आगो लगाउने बालेनलाई यतिन्जेल कारबाही नगर्नु र कुनै एक्सन नलिनुमा ओली सहित सिङ्गो राज्य संयन्त्र बालेनसँग डराएको बुझ्न गाह्रो छैन। जबकि बालेनले एकपछि अर्को गर्दै ओलीलाई गिराउने नियतका स्ट्याटस लेख्दै आएका छन्। भदौ 23 गते मात्रै बालेनले सर्वोच्च अदालतले नदी किनारका मापदण्ड थप 20 मिटर कायम गर्ने बारे दिएको आदेशमा ओलीले अवसरवादी चरित्र देखाएको भन्दै कटाक्ष गरेका थिए। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै बालेनले 5 वर्ष अघि नै सर्वोच्चले गरेको आदेशमा अहिले आएर प्रधानमन्त्री सहितका व्यक्तिले असहमति जनाउनु र सर्वोच्चको आदेश पालना नगर्ने भनेर अड्डी कस्नुले उहिले मरिन सासु अहिले आए आँसु भन्ने चरित्र दर्शाइरहेको भन्दै टिप्पणी गरे।
यसअघि भदौ 16 गते साँझ पनि बालेनले प्रहरीमा जाहेरी दर्ता भएकी प्रदेश सांसद रेखा शर्मालाई पक्राउ नगरिएको भन्दै ओली विरुद्ध नै खनिएका थिए। बालेनले शर्मालाई तत्काल पक्राउ गर्न माग गर्दै 8 वर्षदेखि नाबालिकालाई घरेलु कामदारको नाममा हिंसा गर्दै आएको र दैनिक कुटपिट समेत गरेको दावी गरेका थिए। बालेनको यो पोस्टलाई एमाले कार्यकर्ताले रिपोर्ट गरिदिएपछि फेसबुकले हटाएको थियो, तर पछि फेरि फिर्ता भयो, जसका कारण बालेनका समर्थकले ओलीकै फेसबुक अनफलो गर्ने अभियान नै चलाए। आफ्नो पोस्ट हट्ने बित्तिकै बालेनले ओलीलाई आफ्ना कार्यकर्तालाई संस्कार सिकाउन भन्दै कटाक्ष गरेका थिए। भदौ 17 गते ओली विरुद्ध फायर खोल्दै बालेनले कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउन भन्दै कटाक्ष गरेका थिए। यति मात्र होइन, ओली आफै नै ज्ञानविहीन हुँदै देश चलाउने ठाउँमा पुगेको र अरूको इसारामा चल्नु परेको सम्मको आरोप बालेनले लगाएका थिए। विशेष गरी प्रदेश सांसद शर्मालाई पक्राउ नगरिएकोमा बालेनको ओलीप्रति ठूलो गुनासो छ, तर ओली शर्मालाई पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याउन नदिई उनलाई बचाइरहेका छन्। यही कारणले बालेनका समर्थक ओली विरुद्ध आक्रोशित छन् भने पार्टी अध्यक्ष ओलीको अपमान गरेको भन्दै ओलीका कार्यकर्ता र समर्थक बालेनको चर्को प्रतिवादमा उत्रिएका छन्। गत जेठ अन्तिम साता एक बाल श्रमिकको उद्धार गरेको काठमाडौँ महानगरले उनलाई दिनौं कुटपिट गर्दै काममा लगाउने सांसद शर्मालाई अदालतले पनि मुद्दा चलाउन आदेश दिँदा पनि शर्मा पक्राउ नपरेको भन्दै बालेनले ओली विरुद्ध नै आक्रोश पोखेका हुन्। यही प्रसंगमा बालेनले ओलीमाथि आक्रोश पोखेपछि एमालेको भातृ संगठन अनेरा सोबिउका अध्यक्ष समीक बडालले त उल्टै बालेनलाई साङ्ग्रिला होटेल पछाडि घर भाडामा लिएर दैनिक भारतीय खुफिया एजेन्सी भेट्ने गरेको भन्दै आरोप लगाएका थिए। त्यसपछि बालेन र ओली समर्थक बीच फेसबुकमा जुहारी चल्दै आएको छ। यता लगातार बालेनप्रति रुष्ट हुँदै आएका ओलीले पनि आफ्ना कार्यकर्तालाई बालेनले लगाउने आरोपहरू स्थापित हुन नदिन सबै अस्त्र प्रयोग गर्नु भन्दै उक्साएका छन्। ओलीले बालेनमाथि खरो रूपमा उत्रिन कार्यकर्तालाई उक्साएका हुन्। एमाले जत्रो अरू पार्टी नभएको, एमालेको जति अरूसँग कार्यकर्ता पनि नभएको, सबैको हात हातमा मोबाइल भए पनि पार्टीको प्रचारका लागि प्रयोग नभएको गुनासो गर्दै ओलीले विरोधीलाई भएका सबै अस्त्रहरू प्रयोग गरेर प्रहार गर्न उक्साएका हुन्।
प्रचारमा हाम्रो अहिले कमजोर हालत किन देखिएको छ? एमाले जत्रो पार्टी पनि छैन, यति ठुला कार्यकर्ता पनि, यति धेरै कार्यकर्ता पनि कसैसँग छैन, तर हरेकका हातमा मोबाइल छ, तर आफ्नै साथीलाई गाली गर्दा मोबाइल छिटो चल्छ। विरोधीसँग लड्नका लागि मोबाइल बन्द हुन्छ। अनि हामी लड्छौँ कसरी? अनि यो भएन त्यो भएन भन्न सक्छौँ, यसो भएन उसो भएन भन्छौँ, साथीभाइको आलोचना गर्छौँ, विरोधीसँग आँखा उठाएर हेर्न पनि नसक्ने, बोल्न पनि नसक्ने भुतिहारा कुरा गर्छौँ। ठिकको पक्षमा उभिँदैनौँ, हुँदैनौँ। अनि के आशा गरेका हुन्छौँ भित्रभित्र भने आफ्नै पनि कमजोरी छ, त्यसलाई चलायो आफ्नै कमजोरी निकालिदियो भने बरु त्यसले चलाउँदै नचलाउन ठिक छ, कमजोरी सरपष्ट गरेर कमजोरीका आधारमा पनि सर्दियो भने त बर्बाद हुन्छ, त्यो पनि कतिमा होला। अनि लडाइँ हुन्छ कसरी? निक्लिनु पऱ्यो नि मैदानमा, उत्रिनु पऱ्यो नि मैदानमा, बोल्नु पऱ्यो, आफूसँग भएका सम्पूर्ण अस्त्र प्रयोग गर्नु पऱ्यो।
यति मात्र होइन, ओलीले बालेनलाई मनपरी बोल्ने केटोको संज्ञा दिँदै उनलाई स्थापित हुन दिन नहुने टिप्पणी गरेका छन्। बालेनको नामै नलिई ओलीले मनपरी बोल्ने केटो भन्दै कटाक्ष गरेका हुन्।
अहिले कहाँ एउटा केटो निस्क्यो, त्यसले मनपरी बोल्छ, त्यसलाई चाहिँ चलाउनु हुँदैन है, त्यसलाई चलाउनु हुँदैन, त्योसँग जनमत छ अरे। नचलाएर उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ, तपाईँ नचाहिने प्रचारहरू स्थापित हुँदै जान दिनुहुन्छ भने साँच्चै स्थापित हुन्छ। देखिसक्यौँ नि हामीले, बोक्नेले त बोकेकै छ, बोकेको बिरालोले मार्ने हो कि होइन, तर बिरालो काँधमा बोकेको छ, यताबाट गोली हानेर मृग मार्यो भने बोकेका बिरालोले मृग मार्यो भन्ने चलाइदिन्छ। त्यसो भएर हामीले भ्रमबाट मुक्त हुनुपर्छ। म धेरै साथीहरूलाई भन्छु, 2010 सालतिर हो क्यारा लक्ष्मीप्रसाद देवकोटाले साँडे भन्ने कविता लेख्नुभएको थियो। त्यो साँडे कविताको एक लाइन म जहिले पनि उल्लेख गर्ने गर्छु साथीहरूको बिचमा, नलडी कोही हुन्न विजेता, नलडिकन कोही विजेता हुँदै हुँदैन।
बलियो र दुब्लो परे, बलियोले प्रहारै गर्दैन भने दुब्लोले एकलौटी हिर्काइरहन पाउँछ भने त एकपल्ट आँखा उठाइदिएला, अर्कोपल्ट के गरिदिएला, अर्कोपल्ट दाँत झारिदिएला, दुब्लोले पनि त सक्छ नि गर्दै। त्यो बलियोलाई त उसले हात फर्काउँदैन, के भएको छ त, हानिहाल्छ हानिहाल्छ गरेपछि त बलियोले पनि हार्छ। लड्न त पऱ्यो नि विजयी हुने हो भने।
हुन त बालेनले सांसद शर्मा र उनले गरेको बाल श्रम शोषणको कुरा उठाएको भए पनि यो केवल शर्माको विषयमा मात्र सीमित छैन। काठमाडौँका नदी किनार क्षेत्रमा संरचना बनाउन बालेनले गरेको कडाई विरुद्ध ओलीले रोक्दै आएको आक्रोशलाई बालेनले फेसबुकमा पोख्दै आएका छन्, जसले अहिले ओली र बालेन बीचको सम्बन्ध पानी बारबारको स्थितिमा पुगेको छ। यसरी ओली प्रधानमन्त्री हुनु अघिदेखि नै सतहमा देखिएको ओली बालेनको दूरी अहिलेसम्म घट्ने तर्खरमा छैन। मेयर निर्वाचित भए लगत्तै बालेन ओलीलाई भेट्न बालकोट पुगेका थिए। त्यसबेला ओलीले बालेनलाई तबला उपहार दिएका थिए। तर 81 ओलीले सुकुम्बासी बस्तीमा डोजर लगाउनु गलत भएको भनेपछि बालेन ओलीप्रति रुष्ट भए। त्यसपछि ओली र बालेनले सार्वजनिक रूपमा एक अर्कालाई खुइल्याउने नियतका साथ अभिव्यक्ति दिँदै आएका छन्। ओलीले सार्वजनिक कार्यक्रमबाट उखान टुक्का भर्दै बालेनलाई कटाक्ष गर्न थाले भने त्यसको प्रतिवादमा बालेनले फेसबुकमा स्ट्याटस लेख्न थाले। यो क्रम लामो समय चल्यो। गत साउन 15 गते पनि धरहराको स्वामित्व महानगरको नभएको भन्दै ओलीले बालेनको आलोचना गरेका थिए। ओलीको त्यही आलोचनाले बालेनको प्रेसर तातेको छ। धरहराका विषयमा आम्ने सामने भएका बालेन र ओली बेसमेन्ट पार्किङका विषयमा लडिरहेका छन्। निर्माण नै नसकिकन धरहरा उद्घाटन गरेका ओलीले यसको श्रेय आफू लिने पक्षमा छन्, तर बालेन आफ्नो क्षेत्रको संरचना भएको भन्दै त्यसमा आफ्नो अधिकार भएको दावी गर्दै आएका छन्। तर ओली बालेनले त्यसको स्वामित्व नलिउन् भन्ने चाहन्छन्। बालेनले गिरिबन्धु प्रकरणमा ओलीको नाम मुछेर गिरिबन्धुको 10,000 बिघा जमिनको विषय पनि उठाएका थिए। यो विवादले संसदमा समेत प्रवेश पाएको थियो। हुन त ओली र बालेन बीच अनेक विषयमा आरोप प्रत्यारोप भए पनि मुख्य विषय चाहिँ फुटपाथ बनाउने भन्दै बालेनले न्यू रोडमा सडक भत्काएपछि सुरु भएको थियो। सडक डिभिजनले कालोपत्रे गर्दै गरेको सडकमा बालेनले फुटपाथ बढाउन खोजेर पनि पाएनन्। यही नोकझोकका बीच बालेनले एक ट्रक धुलो सडक कार्यालयमा खन्याइदिए। लगत्तै ओलीले बालेनमा सभ्यता नभएको आरोप लगाए। फेरि लगत्तै काङ्ग्रेस एमाले गठबन्धनबाट ओली प्रधानमन्त्री बन्ने चर्चा चलेपछि बालेनले पनि ओली र शेरबहादुर देउवाको तस्बिर हाल्दै सामाजिक सञ्जालमा लेखे, यो समय गिरिबन्धु चियाको हो, काले काले मिलेर खाउँ भाले। त्यसपछि त झन ओली र बालेन एकअर्का लक्षित कटाक्ष, आक्रोश, आरोप प्रत्यारोपमा उत्रिएका छन्। यसरी एमाले र ओली लक्षित प्रहार गर्दै आएका बालेनले आउँदो 84को निर्वाचनमा पार्टी खोलेर राजनीतिमा आउने सम्भावना देखिएको छ। यही कारणले ओलीमाथि बालेनले प्रश्न उठाउँदै आफ्नो राजनीतिक स्पेस बनाउन खोजिरहेको पनि हुन सक्छन्। त्यसका लागि ओलीले मन नपराए पनि बालेन पेलेरै सहरका घर भत्काएर वा सडक भत्काएर काम गरेर लोकप्रिय बन्ने दौडमा छन्। तर ओली र सिङ्गो एमालेलाई भने आफ्नो चुनावी आधार इलाका भत्काएर बालेनले जनमत बटुल्ने त होइन भन्ने चिन्ता छ। यता मेयर र प्रधानमन्त्री बीचको यो विवाद र नोकझोकलाई केहीले पर्र ताली बजाएर मजा लिए पनि यसले देशलाई भने हानि गरिरहेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, देशकै प्रधानमन्त्रीलाई समेत तनाव दिन सक्ने एउटा पालिकाका मेयर बालेनको धेरैले वाहवाही गर्छन् अनि बालेन पनि सायद त्यसैमा रमाएर होला ओलीप्रति लगातार प्रहार गर्दै आएका छन्। हुन त ओली पनि कहिले कुलमान घिसिङलाई तह लाउन खोज्छन् त कहिले आफैसँग पार्टी एकतादेखि सत्ता यात्रासम्म गरेर प्रतिपक्षीमा धकेलिएका प्रचण्डको खोइरो खन्छन्। झन अहिले त अन्य धेरैसँग पनि ओलीको सम्बन्ध राम्रो छैन। त्यसमा पनि काठमाडौँका मेयर बालेन शाहसँग त ओलीको एक रति पनि मित्रता देखिँदैन। ओली आफूमाथि जाइलाएको भन्दै बालेनलाई तह लगाउन खोजिरहेका छन् अनि बालेन पनि उनको यही चाल बुझेर होला सातामा दुई चार पटक ओली विरुद्धका स्ट्याटस लेखेर ओलीप्रति जनताको आक्रोश झन बढाइरहेका छन्। यस्तोमा बालेन र ओली बीचको द्वन्द्व झन्झन बढिरहेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि काठमाडौँका सरकारी अस्पतालहरूमा देखिएका समस्या सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर।
घरमा कोही बिरामी परेमा आजकल तपाई हामी प्राय कोही पनि सरकारी अस्पताल जाँदैनौँ। ठूलो लगानी लगाएर राज्यले तपाई हाम्रै लागि बनाएको अस्पतालमा जान हामी हिचकिचाउँछौँ। यसो हुनुमा तपाई हाम्रो दोष होइन, अस्पतालको अवस्था मुख्य कारण हो। किनभने तपाई हामीले खोज्ने राम्रो उपचार सरकारी अस्पतालले दिन सक्दैन। उपचार त परको कुरा, सरकारी अस्पतालमा न त समयमा पूर्जा काट्न सकिन्छ, न त समयमा रिपोर्ट आउँछ। यति मात्रै कहाँ हो र, लामो लाइनमा बसेका सेवाग्राहीलाई कर्मचारीले बोल्ने बोली समेत मिठासपूर्ण छैन। यो समस्या केवल दूरदराजका अस्पतालमा मात्र होइन, देशकै राजधानी काठमाडौँका सरकारी अस्पतालमा समेत व्याप्त छ। आखिर के छ त देशको राजधानीका सरकारी अस्पतालको वास्तविकता? हेरौँ यो रिपोर्ट। अझै सुधार भएन सरकारी अस्पतालका सेवाहरू। लामो लाइन र सेवामा ढिलाइले बिरामी आजित। सेवा सुध्रिएको भन्ने स्वास्थ्य मन्त्रीको दाबी झुट। नेपालमा निजी अस्पतालहरूको उपचार सेवा निकै महँगो छ, जसका कारण अधिकांश सर्वसाधारण र बिरामीको पहिलो रोजाइमा पर्ने गर्दछ सरकारी अस्पताल। तर जसै सरकारी अस्पतालमा बिरामीहरू उपचारका लागि पुग्ने गर्दछन्, उनीहरू ती अस्पतालले प्रदान गरेका सेवाको शैली र सुविधाबाट भने निराश बन्नुपर्छ। बिरामीको अनुपातमा जनशक्तिको कमी, पर्याप्त उपकरण, भौतिक पूर्वाधार लगायतको कमीले सरकारी अस्पतालले प्रभावकारी सेवा दिन सकेका छैनन्। त्यसमाथि देशका ठूला सरकारी अस्पतालहरू काठमाडौँ केन्द्रित हुँदा र दूरदराजका बिरामीलाई काठमाडौँ नै आउनुपर्ने बाध्यता छ र ती अस्पतालमा समेत समयमै उपचार नपाउँदा बिरामीहरू मर्कामा पर्ने गरेका छन्। देशका अधिकांश सरकारी अस्पतालहरूमा नयाँ प्रविधि, उपकरण र जनशक्तिको अभाव छ। देशकै ठूला भनिएका त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल, कान्तिबाल अस्पताल, पाटन लगायतका अस्पतालका सेवा समेत प्रभावकारी हुन नसकेको बिरामीहरूले गुनासो गरेका छन्।
सेवा सुविधा त सबै राम्रै छ। यो यही हो भिडभाड होइन, अब तपाईँको अब लाइनमा बस्नुपर्ने, टिकटको लागि त अब लाइनमा बस्नै पर्ने हुन्छ, भिड हुन्छ, ठिकै छ होइन। उहाँ अब लाइन आएपछि, पालो आएपछि डक्टरहरूले सबैले राम्रै गरिरहनु भएको। अनलाइन सेवा पनि छ, तर त्यो चाहिँ हामीलाई अहिले चाहिँ भर्खर भर्खर थाहा भएको कारणले युज गर्न सकिएन र यो हस्पिटलमा अब थाहा पनि नहोस्, युज पनि गर्नु नपरोस् भन्ने हिसाबले गरिन्छ होइन, र पनि थाहा भएको राम्रो हो।
पछिल्लो समय सरकारी अस्पतालको सेवामा केही सुधार आएको छ, जसलाई सेवाग्राहीले महसुस पनि गरेका छन्। सेवाग्राहीका अनुसार अस्पतालमा कर्मचारीले गर्ने व्यवहार, उपचारमा सहुलियत, स्वास्थ्य बीमा कार्डको लाभ, अनलाइन प्रणालीको व्यवस्था लगायतमा केही सुधार आएको हो। तर अस्पतालमा भिड व्यवस्थापन, रिपोर्ट लिँदाको झन्झट, लामो लाइन, कर्मचारीको रुखो बोली भने उस्तै छ।
लाइनमा बस्ने, अनि लाइनमा बसेर टिकट त्यहाँ जाने, अनि पैसा बुझाउने, अनि टिकट उहाँहरूले दर्ता गर्नुहुन्छ, अनि कागज दिनुहुँदो रहेछ, अनि त्यो लगेर उहाँ पेस गर्ने, नाम बोलाउनुहुन्छ, अनि उहाँ नम्बर बोलाउनुहुन्छ, नम्बरबाट अनि फेरि त्यहाँ एक्सरे गर्नुपर्ने, अब के के रगतको के के दिनुपर्छ, फेरि पैसा बुझाउने यहीँ आउनु पर्दो रहेछ लाइनमा। अनि लाइनबाट अनि फेरि त्यहाँ गएर रगतहरू अब के के को रिपोर्ट हुन्छ नि, अनि त्यहाँ लगेर पेस गरेर अनि फेरि अनि 3, 3:30 बजी बोलाउनु हुँदो रहेछ।
नयाँ स्वास्थ्य मन्त्री प्रदीप पौडेलले केन्द्र सरकार मातहतका अस्पतालहरूले सेवा प्रभावकारी बनाउन थालेको र अस्पतालमा हुने भिड समेत कम हुन थालेको दावी गर्दै आएका छन्। अस्पतालको सेवालाई व्यवस्थित, सहज र सुलभ बनाउने अठोट गरेका पौडेलले अस्पतालले पनि प्रगति विवरण पठाएपछि अस्पतालमा भिड व्यवस्थापन हुनुका साथै प्रभावकारी भएको दावी गरेका हुन्। तर मन्त्रीको दावी अनुसार अझै पनि सरकारी अस्पतालमा भिड व्यवस्थापन हुन सकेको छैन। अहिले पनि त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल, कान्तिबाल अस्पतालमा उत्तिकै भिड छ। यता काठमाडौँको थापाथली स्थित प्रसुति गृहमा आएका बिरामीले त लामो लाइनका कारण शास्ति बेहोर्नु परेको गुनासो गर्दै आएका छन्।
उपचार अब एकदम राम्रो पनि होइन, नराम्रो पनि होइन, मिडियम भनौँ न। अब देशभरिको चारैतिरको मान्छेहरू यहीँ आइराखेको हुन्छ नि त अब ट्रिटमेन्टको लागि, उपचारको लागि त। अनि त्यसको लागि चाहिँ अलिकति भिडभाड त नै वेट गर्नुपर्ने नै हुन्छ। प्राइभेटमा जस्तो त हुँदैन होइन, सेवा सुविधा त अब पुरै फेसिलिटी त पाउँदैन नि त सरकारी भएपछि त। अब वेट गर्न सक्यो भने चाहिँ अब लाइक कुन बेलामा चाहिँ मान्छे कुर्न पर्ने हुन्छ, कुन बेला चाहिँ हुँदैन, त्यही हो।
प्रसुति अस्पताल मात्र होइन, राष्ट्रिय ट्रमा सेन्टरमा पनि अव्यवस्थित भिड देख्न सकिन्छ।
हुन त सेवाग्राहीको भिड व्यवस्थापन गर्न दुईवटा काउन्टर व्यवस्था गर्नुका साथै अनलाइन टिकट काट्न सकिने र ल्याब रिपोर्टका लागि व्यवस्था नमिलाइएको होइन, तर सेवा शुल्क भुक्तानीमा विद्युतीय भुक्तानी प्रणाली लागू गरिएको बारे अधिकांश सेवाग्राही जानकार छैनन्। यससँगै सोधपुछ र सहायता कक्ष, गुनासो सुन्ने व्यवस्था, निशुल्क पिउने पानीको थप व्यवस्थापन, सफा शौचालयको व्यवस्था गरिएको भनिएको छ। तर सेवाग्राही भने यस्ता व्यवस्थाबाट आफूहरूले फाइदा लिन नसकेको दावी गर्छन्। यद्यपि अस्पतालले अन्य स्थानभन्दा कम शुल्कमा बिरामीका लागि पोषणयुक्त खाना प्रदान गरेकोमा बिरामीहरू खुसी छन्।
जुन हुन्छ डाक्टरहरू आफ्नो कर्तव्य त गर्छ, अब भाग्य आफ्नो पनि हुनुपर्छ। सुविधा त राम्रै हो, सुविधा राम्रो हो। अब हेर्नु यहाँ खाना पनि 200 रुपियाँ बेडको काट्छ, त्यसमा खाना पनि हुन्छ, पेसेन्टको दुध पनि हुन्छ, अन्डा पनि दिन्छ। कहाँ पाउने यस्तो? त्यो राम्रै हो।
अनलाइन सेवाहरू पनि उपलब्ध रहेछ यहाँ।
अहिले त्यो कुरा थाहा छैन मलाई।
केवल ट्रमा र प्रसुतिमा मात्र होइन, देशको जेठो अस्पताल वीरको हालत पनि उस्तै छ। हाल अस्पतालले दुई सिफ्टमा ओपिडी सेवा सञ्चालनमा ल्याई सेवाग्राहीलाई सेवा प्रदान गरिरहेको त छ, तर यी सेवा प्रदान गर्न अपुग रहेको जनशक्ति थप गरी सेवा प्रवाह व्यवस्थित गर्न सकेको छैन। बिरामीहरू अझै पनि वीरमा लामो समयसम्म पालो पर्खिनु परेको भन्दै गुनासो गर्दै आएका छन्। यस्तै स्वास्थ्य बिमाबाट 90% औषधि उपलब्ध गराउने भनिए पनि वीर अस्पतालको स्वास्थ्य बिमा कक्षमा औषधि सकिएको भन्दै बिरामी फर्काइने गरिएको छ।
बिमा र हामीले 1 लाखको सुविधा पाइरहेछौँ। बिमाको जुन हामीले त्यो पेपर युज गरिसकेपछि हामीले चाहिँ पेमेन्ट गर्नु पर्दैन। अब त्यसमा 1 लाखमै त्यो घटाउने जाने रहेछ। अनि त्यो अनुसार चाहिँ सुविधा चाहिँ एकदम राम्रो छ। तर जुन हस्पिटलमा आइसकेपछि हस्पिटलमा अलिकति टाइम चाहिँ लिने रहेछ। यताउता अब पेपरहरू छाप लगाउनु पर्ने, बिल बनाउनु पर्ने, लाइन बस्नुपर्ने, त्यो अलिकति अलिकति गाह्रो हो। बिमाको औषधिहरू कन्टिन्यू युजै गरिरहेको छौँ हामीले। तर आज चाहिँ अकस्मात चाहिँ आज चाहिँ बिमाको औषधि अहिले बन्द गरिएको छ।
यसरी नयाँ स्वास्थ्य मन्त्री पौडेलले सरकारी अस्पतालको सेवा सुधार भएको दावी गरिरहँदा पनि अझै पनि देशको राजधानीमै रहेका सरकारी अस्पतालको सेवा अस्तव्यस्त छ। यी अस्पतालका सेवाबारे अझै पनि बिरामी र सेवाग्राहीको गुनासो छ।
हामीले चाहिँ यो नसा सम्बन्धी, मेरो म्याडमको नसा सम्बन्धीको उपचार गर्नुपर्ने र अरू अरू उपचार पनि हामीले गरायौँ। सामान्य त्योहरू ट्युमरको उपचारहरू गऱ्यौँ। ठिकै पो लागेको छ, राम्रै छ सेवा सुविधा। बिरामी उप गर्ने व्यवहारहरू, डक्टर नर्सहरूले पुर्याउने सेवा सुविधा पहिलेको दाँजोमा केही वर्ष अगाडि भनौँ न पनि यहाँ आउँदाको दाँजोमा अहिले त त्यतिको मान्नै पर्छ यो ठाउँ यतिको उसलाई सेवालाई सुविधालाई। मान्छे उप गर्ने व्यवहार, उसलाई अब त्यो मान्छेलाई डक्टरहरूले बिरामीलाई देखाउने गर्ने व्यवहार, उनीहरूले देखाउने प्राथमिकताको रूपमा राख्ने होइन। यसमा लगभग यत्तिकै हो भन्नुपर्छ। अब सरकारी छ उसमा चाहिँ अब धेरै मान्छे धेरै बिरामीहरू आएको हुन्छन्।
यसरी काठमाडौँकै सरकारी अस्पतालको सेवामा सुधार नदेखिँदा दूरदराजका सरकारी अस्पतालको सेवा कस्तो होला भनेर अनुमान लगाउन गाह्रो हुँदैन। त्यसमाथि सेवाग्राहीलाई अस्पतालका कर्मचारीले गर्ने व्यवहार, उपचारमा सहुलियत, स्वास्थ्य बीमा कार्डको लाभ, अनलाइन प्रणालीको व्यवस्था लगायत पनि भने जति सुध्रिएको छैन। यस्तोमा अस्पतालमा भिड व्यवस्थापन, रिपोर्ट लिने कक्षको लाइन, टिकट काट्ने लाइन लगायतका झन्झट हटाउन र जनतालाई अनुभूति हुने गरी स्वास्थ्य सेवा दिन सरकारले ध्यान दिन जरुरी छ। खोज खबरका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटाको रिपोर्ट। हो, राम्रो उपचार नपाएपछि र सरकारी कर्मचारीको रुखो बोलीकै कारण अधिकांश बिरामी राम्रो उपचार खोज्दै निजी अस्पताल जान बाध्य छन्। बिरामी भएर उपचार गर्न आएका बिरामीले अस्पतालबाट भने जस्तो सेवा नपाउँदा आजित भएर फर्किनु पर्ने बाध्यता छ। तर विडम्बना भनौँ, सरकारी अस्पतालमा देखिने यस्ता दृश्यमा सरकार र सरकारवाला कुनै पनि निकायले चासो दिएको छैन, जसका कारण सरकारी अस्पतालको सेवा झन्झन खस्किँदै गइरहेको छ अनि महँगो उपचार खर्च गरेर उपचार खोज्दै बिरामी निजी अस्पताल जान बाध्य छन्। त्यसैले तत्कालै सरकारी अस्पतालको सेवामा सुधार हुन आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।